नमस्कार, आज म अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हिजो चाहिँ एउटा दिदीले चाहिँ फोन गर्नुभएको थियो। उहाँ चाहिँ 4 महिनाको गर्भवती हुनुहुन्छ र उहाँले चाहिँ के भन्नुभयो, हेर्नु न, मलाई चाहिँ यो केही दिनदेखि धेरै नै थकित लाग्छ, धेरै नै अल्छी जस्तो लाग्छ, केही काम गर्न मनै लाग्दैन र धेरै प्राय सुतेकै हुन्छौँ, के भएको होला भनेर चाहिँ मलाई चाहिँ सोध्नुभयो। मैले चाहिँ भने तपाईँले चाहिँ गाइनोकोलोजिस्टहरूलाई चाहिँ देखाइराख्नु भएको छ कि छैन, महिला सम्बन्धी डक्टरहरूलाई चाहिँ देखाइराख्नु भएको छ कि छैन, उहाँले भनेअनुसार चाहिँ फलोअपमा गइराख्नु भएको छ कि छैन र के भन्नुभयो भने होइन, म चाहिँ हरेक फलोअप चाहिँ गरिराखेको छु, उहाँसँग चाहिँ एडभाइसहरू लिइरहेको छु। र मैले भने रिसेन्टको जुन रिपोर्ट यो ब्लडहरूको जाँच गराउनु भएको छ त्यो पनि पठाउनु, उहाँले चाहिँ पठाउनु भएको थियो, जसमा कि तपाईँको चाहिँ हेमोग्लोबिन जुन रातो ब्लड भन्छ त्यो चाहिँ एकदमै कम रहेछ, 8 रहेछ, घटेको रहेछ। अनि मैले सोधेँ तपाईँ यो क्याल्सियम र आइरनको चक्कीहरू चाहिँ खाइराख्नु भएको छ कि छैन? मैले सोद्धाखेरि म त खान्छु डाक्टर साहब, सँगै खान्छु, तर प्रत्येक दिन खान्छु, एकै टाइममा खान्छु भनेर चाहिँ भन्नुभएको रहेछ। तर यहाँ मिस्टेक के गर्नुभएको रहेछ उहाँले चाहिँ, र यो दुइटै ट्याब्लेट उहाँलाई चाहिँ गाइनोकोलोजिस्टले त हाम्रो डक्टरले त एडभाइस गर्नुभएको थियो उहाँलाई चाहिँ आइरन चक्की एक टाइम खाने र क्याल्सियम चाहिँ एक टाइम खाने, तर दिदीलाई चाहिँ अलिक बुझ्नमा चाहिँ मिस्टेक भएको रहेछ। र उहाँले चाहिँ के गर्नुभयो भने प्राय यो क्याल्सियम र आइरन सँगै खाइदिने, कि खाना खाइसकेपछि दुइटै ट्याब्लेटलाई सँगै खानुभयो, जसले गर्दा के भयो भने जुन आइरन एब्जर्ब हुनुपर्ने हो, जुन हाम्रो आन्द्रामा एब्जर्ब हुनुपर्ने हो, त्यहाँ चाहिँ हाम्रो क्याल्सियम ट्याब्लेटले चाहिँ उसलाई रोक्यो, मिन्स केही इन्टरफेयर गर्यो एब्जर्प्सनमा। त्यो कारणले गर्दा चाहिँ के भयो भने क्याल्सियम आइरन चाहिँ राम्रोसँग एब्जर्ब भएन र पछि चाहिँ यो रातो ब्लडको कमी हुँदै गयो। र प्राय उहाँको चाहिँ बानी एउटा अर्को के थियो भने चिया खाने बानी थियो। उहाँले चाहिँ प्राय चियाहरू पनि खाने जस्तो हुन्छ र कहिलेकाहीँ चियाहरू खाने, कहिलेकाहीँ चिया खाएर नै, चिया बिस्कुट खाएर नै ट्याब्लेटहरू खाइदिने जस्तो बानी रहेछ उहाँको। तर के रहेछ भने चिया भयो, जस्तै चियाहरूमा क्याफिनहरू भन्ने हुन्छ, जसले गर्दा तपाईँको आइरनलाई चाहिँ राम्रोसँग एब्जर्ब गर्न दिँदैन र तपाईँको चाहिँ पछि चाहिँ यो ब्लडहरूको मात्रा कम हुने, ब्लडहरूमा रातो ब्लडहरूको कमी भयो भने तपाईँलाई चाहिँ धेरै नै थकान लाग्ने, अल्छी लाग्ने जस्ता समस्याहरू हुन्छ, कमजोर जस्तो लाग्ने जस्तो समस्याहरू चाहिँ आफूमा देखिन्छ र पछि चाहिँ जसले गर्दा बच्चाहरूमा पनि इफेक्ट हुन्छ। त्यही भएर चाहिँ सक्दो चाहिँ यदि तपाईँले चाहिँ आइरन र क्याल्सियम खाइराख्नु भएको छ भने त्यो चाहिँ छुट्टै छुट्टै टाइममा खानुपर्छ। यदि आइरन बिहान खानुहुन्छ भने क्याल्सियमलाई चाहिँ बेलुकातिर खानु, वा तपाईँले चाहिँ 2 घन्टाको इन्टरफेयरमा खानुपर्छ, 2 घन्टाको इन्टरभलमा चाहिँ खानुपर्छ। सपोज मैले चाहिँ ब्रेकफास्ट गर्दाखेरि मैले आइरन खाएको छु भने तपाईँले चाहिँ लन्च खाँदाखेरि जुन दोपहरको भन्छौँ हामी, त्यो दोपहरको खाना खाएको पछि चाहिँ तपाईँले चाहिँ क्याल्सियम खानुपर्छ। सँगै चाहिँ खानु हुँदैन। सँगै खाँदाखेरि के हुन्छ भने एब्जर्प्सनमा चाहिँ प्रब्लम हुन्छ र पछि यसलाई तपाईँलाई चाहिँ यस्तो समस्याहरू चाहिँ देखिन्छ। र यो अरू कुराहरू चाहिँ बेटर चाहिँ अब जुन गाइनोकोलोजिस्टलाई हजुर देखाइराख्नु भएको छ उहाँसँग चाहिँ राम्रोसँग चाहिँ सल्लाह सुझाव लिइराख्नु होला, जो र टाइम टाइममा चाहिँ भिजिट गरिराख्नु होला। धन्यवाद।